अमेरिका एउटा विस्तारवादी देश हो, सबैलाई थाहा नै होला। अनि यो एमसिसीलाई बुँदागत व्याख्या भनेको चाहिँ के हो भने नि, तपाईँ त मेरो बाउको श्रीमती जस्तै हुनुहुँदो रहेछ होला है, चाहिँ तपाईँ त मेरो आमा जस्तै हुनुहुँदो रहेछ भने हो क्या। खासमा बाउको श्रीमती भन्नाले पनि म तपाईँको छोरा जस्तै भएँ अथवा तपाईँको सन्तान जस्तै भएँ भयो। अनि उतापट्टि तपाईँ त मेरो आमा जस्तै हुनुहुँदो रहेछ भन्नालाई पनि म त तपाईँको छोराछोरी अथवा सन्तान जस्तै भएँ भन्न खोजेको हो क्या। जसरी पनि यसको एउटै अर्थ लाग्छ, म चाहिँ तपाईँको सन्तान नै हुँ, सन्तान जस्तै हुँ भन्न खोजेको हो क्या। सन्तान नै हुँ भन्नाले ठ्याक्कै तोकिँदैन, तर तात्पर्य त्यस्तै त्यस्तै आउन जान्छ, सन्तान जस्तै हुँ, सन्तान जस्तै भन्नुहोस् भन्न खोजेको क्या। अनि एमसिसी जसले जे भने पनि देशघाती नै छ। के भने अब अमेरिका र चाइना भनेको एक विरोधी कन्ट्री भए, अनि विरोधी कन्ट्री भइसकेपछि यिनीहरूको बराबरीको गतिमा अगाडि बढिरहेको कन्ट्री हो नि त। त्यो भएपछि अब भोलि भविष्यमा हुन सक्ने युद्धलाई लिएर चाहिँ अनि नेपाललाई पनि एमसिसी भनेर एउटा उसमा गठन गरे हो क्या। यिनीहरूको के भन्छ यो प्री प्लान भन्छ क्या, यिनीहरूको यो प्री प्लान हो। पछि युद्ध भयो भने कहाँबाट कसरी चल्ने त भनेर यिनीहरूले बाटो बनाउँदै बाटो बनाउँदै नेपालसम्म आइपुग्यो क्या। इन्डियाबाट इन्डियामा बस्ने, इन्डिया त अब भूपरिवेष्टित देश होइन नि त। त्यो नभइसकेपछि इन्डियामा अब समुद्रबाट हरेक कुरा सप्लाई गर्न सकियो। अनि त्यहाँ बसेर नेपालबाट नेपालमा हान्ने के, उताबाट पनि नेपालमा हान्छ होइन, अनि दुईपट्टिबाट यहीँ नेपालमै हान्ने हो क्या। नेपालमा हानेर नेपाललाई एउटा रणभूमि बनाउने एउटा रणनीति जस्तै योजना हो। अब नबुझ्नेहरूले पास गरे, तर एमसिसी कसले कति बुझ्यो थाहा भएन। तर मेरो विचारमा एमसिसी सही चाहिँ छैन है। अब मागेर सधैँभरि चल्दा पनि चल्दैन। मागेर चल्थ्यो भने आजसम्म मैले कुनै पनि भिखारीले भिख मागेर करोडपति भएको देखाएको छैन। मेहनत गर्नुपर्छ होइन त, मागेर कहिले पनि हुँदैन कि देशमा। देश पहिला राजाको पालामा कति राम्रो थियो, कति सुन्दर थियो। यी चोर नेताहरू आएबाट सबै राजा भयो क्या। जङ्गलमा एउटा मात्रै राजा भने मात्रै जङ्गल अलि राम्रो हुन्छ, धेरैवटा राजा भने धेरैतिरबाट आक्रमण गर्छन् क्या। आफन्तवाद भयो, नातावाद भयो होइन। सो।